नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ। आजको श्रृङ्खलामा पनि म उपस्थित भइसकेको छु रुद्र श्रीस। हामीले यो कार्यक्रममा विभिन्न व्यक्तित्वहरूसँग विभिन्न विषयमा कुराकानी र सवाल जवाफ गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा पनि अर्का एकजना व्यक्तित्वसँग हामी कुराकानी गर्न लागिरहेका छौँ। अर्को एउटा विषय लिएर हामी उपस्थित भएका छौँ। खास गरी आजको श्रृङ्खलामा एउटा पछिल्लो समयमा एउटा पोखराको चिनारीका रूपमा, पोखराको गौरवका रूपमा स्थापित जुन यही फागुनको 3 गते पोखरामा हुन लागेको 14औं संस्करणको सफल पोखरा अन्तर्राष्ट्रिय म्याराथनका बारेमा आजको श्रृङ्खलामा हामी कुराकानी गर्न लागिरहेका छौँ। भूतपूर्व खेलाडी मञ्च पोखराको आयोजनामा यो 14औं संस्करणको सफल पोखरा अन्तर्राष्ट्रिय म्याराथन हुँदैछ। यसका सन्दर्भमा आजको श्रृङ्खलामा हामी कुराकानी गर्न लागिरहेका छौँ र यसका लागि आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ आयोजक संस्था भूतपूर्व खेलाडी मञ्च पोखराका अध्यक्ष तेजबहादुर गुरुङ। उहाँसँग आजको श्रृङ्खलामा यो म्याराथनको तयारी सँगसँगै यो म्याराथनको महत्त्व र खास गरी जुन पर्यटकीय सहर पोखराका लागि यो म्याराथनले के महत्त्व राख्छ भन्ने सन्दर्भमा आजको श्रृङ्खलामा हामी कुराकानी गर्नेछौँ। सर्वप्रथम म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
हजुर, आराम छ।
हजुर, अब तयारीमै व्यस्तै हुनुहुन्छ म्याराथनको, होइन?
हजुर, हो, एकदम अन्तिम अन्तिम चरणमा पुगिरहेको छौँ हामी।
कहाँसम्म पुग्यो भन्न सकिन्छ तयारीका हिसाबले?
अब अहिले यो म्याराथन भन्ने इभेन्ट चाहिँ यो अलि निकै चुनौतीपूर्ण प्रोग्राम नै हो, किनभने यो पुरै सहरलाई कभर हुने भएको हुनाले हाम्रो जस्तो पोखरा अब जहाँ ठुल्ठुलो सहरको जस्तो ठुल्ठुलो बाटाहरू छैनन्, तथापि जे छ त्यसलाई उपभोग गर्ने क्रममा, उपयोग गर्ने क्रममा एउटा जागरण अभियानमै छौँ वास्तवमा। र अहिले महानगरपालिका मार्फत नै हामी चाहिँ यो काम गरिरहेका छौँ। यो दौड, यो रुटले 17वटा वडा छुन्छन् र अहिले हामी ठ्याक्कै 17वटा वडा अध्यक्षज्यूहरूसँग कोअर्डिनेसन गरेर उहाँहरूको वडा अन्तर्गतका विभिन्न आमा समूहहरू, विभिन्न सङ्घ संस्थाहरूलाई चाहिँ उहाँहरूको बिचमा के हो त म्याराथन भन्ने एउटा जागरण अभियानमा छौँ। एकातिरको पार्ट त्यो छ भनेदेखिलाई अर्को तर्फ चाहिँ अब अहिले दर्ता गर्ने र प्राविधिक कुराहरू अन्तिम चरणको फाइनल चाहिँ पोलिसिङतिर चाहिँ अहिले अगाडि बढिरहेको अवस्था छ।
हजुर, दर्ताको हिसाबले पनि आज अन्तिम छ क्यारे यो।
अझ अन्तिम भनेका छौँ, तर विद्यालयहरू चाहिँ नि आउने क्रममा छ र कतिपय विदेशीहरूले टेलिफोनमै पनि हामीलाई नामहरू टिपाएको हुनाले त्यसलाई थोरै लचिलो चाहिँ हामी भोलिसम्म पनि हामी त्यसलाई चाहिँ अलिकति ठाउँ दिन्छौँ।
हजुर हजुर
हजुर,
हजुर, यसमा सहभागी हुन, दर्ता हुनको लागि चाहिँ अथवा दर्ता गर्नको लागि चाहिँ के छ प्रोसेस?
अब यसमा यो वर्षदेखि हामीले अनलाइन को एउटा सुविधा पनि गरेका छौँ। pokharamarathon.org भन्ने वेबसाइटमा गयो भने अनलाइनमै दर्ता गर्ने र दर्ता शुल्क पनि अनलाइनमै ई सेवाद्वारा तिर्न मिल्ने त्यो खालको एउटा प्रविधि अपनाएको छ भने म्यानुअलले पनि हाम्रो कार्यालय जहाँ गैरपाटनमा छ त्यहाँ आएर पनि गर्न सकिन्छ। एकदमै जसरी हुन्छ अलिक सरल हुने किसिमले चाहिँ त्यसलाई अगाडि बढाएको छौँ।
हजुर हजुर, अब यसको प्रचार प्रसारमा तयारीमै व्यस्त हुनुहुन्छ, होइन?
हजुर हजुर हजुर, हो, हो, हजुर हजुर, हो हो,
विभिन्न ठाउँमा विभिन्न सङ्घ संस्थाहरूसँग विभिन्न खालको अन्तर्क्रियाहरू पनि गरिराख्नु भएको छ। अब स्थानीय सरकारसँग, प्रदेश सरकारसँग पनि यहाँहरूले भलाकुसारी छलफलहरू गरिराख्नु भएको छ।
हो, एकदमै एकदमै, हो हो।
कस्तो खालको रेस्पोन्स पाइरहनु भएको छ अहिलेसम्म?
यो हामी चरणबद्ध किसिमले चाहिँ कुराकानी बढाइरहेको छौँ। हामी 14औं सिरिजमा आइपुगेका छौँ। पहिलाका दिनहरूमा निकै कठिन परिस्थिति थियो। स्वाभाविक रूपले यी कुराहरूलाई बुझ्नलाई अझै पनि हाम्रो सहरहरू, हाम्रा व्यक्तिहरू पूर्ण रूपमा तयारी अवस्थामा थिएन। अब यसलाई हामीले गर्दै जाने क्रममा यस्ता इभेन्टहरूमा महानगरपालिका, प्रदेश सरकारहरूको प्रत्यक्ष संलग्नता रहनुपर्छ। त्यही मान्यता अनुरूप हामीले यहाँका प्रदेशका चाहिँ मुख्यमन्त्रीज्यूसँग, मेयर साहबसँग, विभिन्न मन्त्रीज्यूहरूसँग, सुरक्षा निकायको चाहिँ नि होइन, अब डिआइजी साहब, एसपी साहबहरूसँग यसरी चरणबद्ध किसिमले चाहिँ नि हामीले बस्दै आयौँ। मिडियाको साथीहरूसँग त्यो गर्दाखेरि ए अब यो इभेन्टलाई चाहिँ नि साथ दिनुपर्छ भन्ने खालको रेस्पोन्स राम्रो भएको छ। र अन्तर्राष्ट्रिय, विभिन्न अन्तर्राष्ट्रिय ठाउँमा हेर्ने हो भने पनि जुन लोकप्रिय म्याराथन दौडहरू छन्, Tokyo marathon, London marathon, Boston, होइन, अहिले पछिल्लो समयमा आएर मुम्बई म्याराथन, दिल्ली म्याराथनहरू सहरलाई परिचय गराउने चाहिँ ठुलो अवसर हो यो इभेन्ट हो। त्यसैले पनि अहिले हाम्रो एकदमै राम्रो सकारात्मक हिसाबले मेयर साहबसँग हाम्रो कुराकानी भइरहेको छ, नगर प्रमुखसँग, कि अब एउटा कार्यविधि नै बनाएर भूतपूर्व खेलाडी मञ्च त एउटा हामी प्राविधिक र समन्वय गर्ने र यसको आयोजक नै अब महानगरपालिका नै बन्ने भन्ने हिसाबले अगाडि बढाया हुनाले यसले क्रमशः एकदमै राम्रो चाहिँ नि प्रगतितर्फ चाहिँ उन्मुख भइरहेको अवस्था छ।
ए भनेपछि आगामी दिनमा चाहिँ महानगरपालिका नै आयोजक हुने दिशातिर कुराकानी भइरहेको छ।
हो, हजुर हजुर हजुर, एउटा कार्यविधि नै बनाएर कुन कुन पार्ट चाहिँ महानगरले लिने, कुन कुन पार्ट चाहिँ भूपू खेलाडी मञ्चले लिने, हाम्रो पार्ट भनेको हामी चाहिँ यसलाई राम्रोसँग व्यवस्थापन गर्ने, अन्तर्राष्ट्रिय लिङ्कहरू बढाउने। किनभने संसारमा अहिले यस्तो ट्रेन्ड आयो कि दौडिराख्ने मान्छेहरूको ठुलो समूह छ। यो एम्स भन्छ, यो association of international marathon society भन्ने चाहिँ नि संसारमा यो दौडिनेहरूको एउटा संस्था छ। त्यो संस्थामा 500-600 वटा यस्तो दौड इभेन्ट गर्ने क्लबहरू त्यसमा दर्ता छन्। हामी त्यसमा पुग्न सकियो भनेदेखिलाई भोलि अन्तर्राष्ट्रिय तहका धावकहरूलाई ल्याउनको लागि उहाँहरू आफै चाहिँ नि सेड्युल बनाएर चाहिँ आउँछन्। त्यस कारणले पनि यसलाई अलिकति गुणस्तर बनाउने, यसको लागि चाहिँ नि अन्तर्राष्ट्रिय एप्रुभल लिने त्यस्तो कामहरूमा हाम्रो दायित्व हो। कुन खेलाडीहरू कुन तहको आउँछन् त हाम्रो यो दौडमा भन्ने कुरा, र यहाँनिर आर्थिक पार्टदेखि लिएर यहाँको रुटहरूलाई चाहिँ नि व्यवस्था गर्ने, नागरिक समाजलाई चाहिँ परिचालन गर्ने कुराहरू, सुरक्षाको कुराहरू चाहिँ नि सबै सरकारी निकायबाट भइदियो भनेदेखिलाई यो तालमेल भयो भनेदेखिलाई यति राम्रो ठाउँमा हामी छौँ। र धावकहरू विभिन्न पुलहरू तर्दै होइन, तालको छेउछेउमा दौडिने विभिन्न हाम्रो सम्पदाहरू छन् होइन, धार्मिक स्थलहरू, मन्दिर मठ मन्दिरको छेउछेउमा हुँदै दौडिने यो एकदमै राम्रो रुट छ। हिमाल हेर्दै दौडिने होइन, तालको किनार किनारमा यस्तो खालको रुटहरू चाहिँ बिरलै पाइन्छ। त्यस कारणले यो कुराहरूलाई हामीले प्रमोट गरियो भनेदेखिलाई अहिले जुन सरकारले अङ्गीकार गरेको भिजिट नेपालको कुराहरू जुन छ नि, यसले ठुलो प्रवर्धन, पर्यटन प्रवर्धनमा चाहिँ धेरै ठुलो चाहिँ नि भूमिका खेल्छ। अहिलेको सामाजिक सञ्जालहरू मार्फत हाम्रो यो प्रडक्टहरूलाई विश्व बजारमा लैजाने चाहिँ नि म्याराथन उपयुक्त चाहिँ नि माध्यम बन्न सक्छ।
हजुर, जस्तै यहाँले भने जस्तै सानातिना खालका दौडहरू, रेसहरू, म्याराथनहरू विभिन्न ठाउँमा भइ पनि राखेको छ।
हजुर हजुर,
त्यो हिसाबले पछिल्लो समयमा अलि आकर्षण बढेको हो कि जस्तो पनि देखिन्छ, होइन?
हो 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 हो, यो वास्तवमा हामीले त 17-18 वर्ष अगाडिदेखि नै यो दौड सुरु गरेको हो। त्यसैले पनि अहिले दौडिने कल्चर असाध्यै राम्रो आएको छ। अब विभिन्न गाउँहरूमा पनि महोत्सवको क्रममा पर्वतीय दौड भनेर 10 किलोमिटरका, 12-15 मिटरका, अलिकति मझौला खालको 20-22 किलोमिटरका र लामो डिस्टेन्सका, र संसारमा यो एडभेन्चर, यो स्पोर्ट्स मनपर्ने धावकहरूको छुट्टै ग्रुपहरू छन्। हाम्रो जस्तै अब यो डाँडा काँडामा ट्रायल रनहरू गर्ने आफ्नै किसिमले आउँछन्, जान्छन्, दौडिन्छन्। त्यस कारण प्रकृतिले हामीलाई धेरै कुरा दिएको छ। त्यो एउटा पार्ट छ भनेदेखिलाई यो सिटी म्याराथन जहाँ पूर्ण चाहिँ नि सहरलाई नै, नागरिकहरूलाई नै चाहिँ इन्भल्भ गराएर ठुलो उत्सवको रूपमा लिने, त्यो एक दिन चाहिँ नि भए पनि एउटा जागरण ल्याउने। र यो म्याराथनको फेरि अर्को महत्त्वपूर्ण पार्ट के छ भने हामीले अहिले विभिन्न टोलका आमा समूहहरू, क्लबहरू, टोल विकास संस्थाहरूलाई धावकहरू आउँदाखेरि स्वागत गर्ने भन्ने कुरा भनेका छौँ। तर स्वागत, उभिएर स्वागत गर्ने मात्रै होइन, हरेक सङ्घ संस्थाको आफ्नै एउटा चाहिँ उद्देश्य छ, थिम छ। कसैले कुनै संस्था चाहिँ वातावरणको क्षेत्रमा अवेरनेस ल्याउने होला, सरसफाइको कुराहरू गर्ला, कुनै संस्थाहरूले चाहिँ महिला हिंसाको कुराहरू उठाउने संस्थाहरू छन्, कसैले चाहिँ छोरीहरूलाई स्कुल पठाऊ भन्ने क्षेत्रमा काम गर्ने छन्, सडक बालबालिकाको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरू छन् नि। ती सबै सङ्घ संस्थाहरूले आफ्नो संस्थाको उद्देश्यलाई एउटा प्ले कार्डसहित अनि स्ट्रिटमा आउने हो, बाहिर चाहिँ नि सडकमा आउने हो र रमाइलो गर्ने हो। आफ्नो इस्युलाई, आफ्नो उद्देश्यलाई चाहिँ एकैचोटि हजारौँको अगाडि चाहिँ प्रदर्शन गर्ने र यो विभिन्न सञ्चार माध्यमबाट चाहिँ प्रचारात्मक हिसाबले प्रयोग गर्ने र धावकहरूलाई सँगसँगै धावकहरूलाई पनि स्वागत गर्ने। त्यस कारणले अहिले धेरै ठाउँहरूमा समूह समूह मिलेर बाजागाजा सहितै साउन्ड सिस्टमहरू राखेर गीतसीत गाएर रमाइलो गरेर बस्ने खालको योजनाहरू बनाइराख्नु भएको छ, आफआफै मिलेर स्वतस्फूर्त रूपमा। र कोही भजन कीर्तन गरेर बसिरहेको छन्, कोही चाहिँ नि त्यो जागरण खालको गीतहरू गाएर बस्छन् र धावकहरूलाई चाहिँ नि स्वागत गर्छन्। यसरी टोल टोलमा जागरण ल्याएर आफ्नो इस्युलाई, आफ्नो कुरालाई प्रवर्धन गर्ने पनि ठुलो अवसरको रूपमा चाहिँ यो म्याराथनलाई प्रयोग गर्ने गर्छ। र अर्को चाहिँ नि राम्रो पक्ष के छ भने यो दौडमा यो च्यारिटी रनको लागि पनि चाहिँ यसो ठुलो उपयोगको रूपमा चाहिँ लिने गर्दछ। विदेशमा कुनै एकजना व्यक्ति एउटा राम्रो उद्देश्यको लागि दौडिन्छ भने उसको अन्य साथी सर्कलहरूले उसलाई चाहिँ नि आर्थिक रूपले पनि सहयोग गर्ने होइन। र अहिले यो सन्दर्भ के छ भनेदेखिलाई लन्डन म्याराथनमा धेरै यो खालको चाहिँ नि गतिविधिहरू हुन्छ। अहिले पोखरेली मञ्च युकेको नामले ठुलो सङ्ख्यामा हाम्रो नेपाली दाजुभाइहरू आउँदै हुनुहुन्छ। उहाँहरूले आर्थिक रूपले पनि सहयोग गर्नुभएको छ भने स्वयं आएर दौडिँदै हुनुहुन्छ। त्यो दौडिनमा पनि दुईजना क्यान्सरबाट पीडित चाहिँ नि दुईजना आउँदै हुनुहुन्छ। एकजना हाम्रो पोखरेली चेली मन्जु गुरुङजी नै आउँदै हुनुहुन्छ, सम्पूर्ण युकेको चाहिँ नि टोलीलाई नेतृत्व गर्दै। उहाँलाई ब्रेस्ट क्यान्सर भएको थियो 2 वर्ष अगाडि, उहाँ अनि सन्चो हुनुभयो र एउटा राम्रो मेसेज दिँदै हुनुहुन्छ कि क्यान्सर पछिको यो प्राणघातक रोगपछि पनि जीवन चाहिँ सम्भव छ भन्ने मेसेज लिएर त्यसले धेरै मान्छेलाई चाहिँ एउटा उत्साह दिनेछ। त्यस कारणले यस्तो यस्तो एउटा नवीन कार्यमा हामीले सामान्य रूपले हेर्दाखेरि दौडिरहेको होइन, रमाइलो गरिरहेको देख्छौँ नि, तर त्यसको पछाडि धेरै यस्तो आयामहरू जोड्न सक्छौँ, जोडिएका हुन्छन्। त्यस कारणले पनि यो सबैको चाहिँ नि एउटा अपनत्व चाहिँ यसले लिन सक्दछ भन्ने
दौडिने कुरालाई खालि त दौडिने मात्रै नभइकन यसका धेरै खालका महत्त्व र यसका धेरै खालका आयामहरू छन् भन्ने कुरा आयो होइन।
नभइकन। हजुर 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 हजुर
जस्तो यसमा क्याटेगोरीको कुरा गर्दाखेरि अब यहाँहरूले हरेक वर्षमा त्यो खालको एउटा क्याटेगोरी नै बनाएर विभिन्न क्याटेगोरीमा चाहिँ यो म्याराथन गर्दै आउनु भएको छ।
हजुर हजुर हो।
कति क्याटेगोरी छन् अहिले चाहिँ?
यसमा खास गरेर म्याराथन भनेर खास गरेर यो यसको दूरी भनेको 42.195 किलोमिटर हो। त्यो भनेको लगभग पोखराबाट हामीले दमौली एउटा स्टेट हिसाबले हेर्ने त्यो रेन्जको चाहिँ डिस्टेन्स हो। त्यसलाई हामीले पोखरा सहरभरि नै चाहिँ नि विभिन्न किसिमले व्यवस्थापन गरेका छौँ। त्यसमा चाहिँ पुरुषहरू दौडिन्छन्, पुरुषको इभेन्ट हो र कुनै कुनै महिलाहरू पनि इन्ट्रेस्टले चाहिँ नि दौडिन पनि सक्छ, पहिला पनि दौडिराख्नु भएको छ। भने अर्को इभेन्ट चाहिँ हामीले 10 किलोमिटरको दौड छ, त्यो महिला पुरुषको दुइटै क्याटेगोरीमा छ। त्यसमा अलिक सिनियर लेभलको उहाँहरू दौडिन सक्नुहुन्छ र विद्यार्थीहरू ठुलो सङ्ख्यामा विद्यार्थीहरू भनेको कक्षा 10 सम्म पढ्नेहरूलाई लक्षित गरेर 5 किलोमिटरको एउटा क्याटेगोरी त्यो छ। र त्यसबाहेक समाजमा विभिन्न चाहिँ व्यक्तिहरूको आफ्नो अवस्थालाई हेरेर एउटा सम्मान गर्नुपर्छ भन्ने, एउटा चाहिँ नि समावेशी गर्नुपर्छ भन्ने हिसाबले हामीले चाहिँ व्हिल चेयर युजरहरूको पनि महिला पुरुषको एउटा प्रतिस्पर्धा राख्छौँ र दृष्टिविहीन दाजुभाइ दिदीबहिनीहरूको लागि पनि एउटा इभेन्ट छ। यसरी त्यो दिनमा विभिन्न 28 जना चाहिँ नि खेलाडीहरू नगद हिसाबले पनि पुरस्कृत हुन्छन्। 5,32,000 रुपियाँ नगद हामी चाहिँ त्यसरी बाँड्छौँ भने अर्को ठुलो सङ्ख्यामा यो रन फर फन जो चाहिँ नि प्रतिस्पर्धी नभइकन एउटा आफ्नै लागि चाहिँ दौडिने, अनि उहाँहरूले पनि आफ्नो रेकर्ड आफै राख्न सक्नुहुन्छ र कसैले 2 किलोमिटर दौड्यो होला, कसैले 5 दौड्यो होला र त्यसमा चाहिँ ठुलो सङ्ख्यामा हुन्छ हाम्रो। र म आग्रह पनि गर्न चाहन्छु कि त्यो दिनमा सबैजना रङ्गशालामा आएर बरु घरतिर चाहिँ नि होइन दौडिँदै गए पनि हुन्छ। एउटा चाहिँ नि यो खालको चाहिँ नि इभेन्ट त्यहाँनिर तय गरिएको छ। र यो पटक चाहिँ नि फेरि अर्को एउटा राम्रो पक्ष, यो काम गर्दै जाने कुरामा एउटा राम्रो कुरा के जोडिन आएको छ भने संसारभरि यो दौड मार्फत शान्ति स्थापना गर्ने लक्ष्य बोकेर हिँडेका ठुलो समूह हामीसँग जोडिन आएको छ। जस्तै यो Shri Chinmoy harmony peace run भन्ने ग्रुप चाहिँ नि 170 भन्दा बढी देशमा विभिन्न जम्मा भएर दौडहरू गर्ने शान्ति स्थापनाको लागि भन्ने कुरामा उहाँहरू 2 वर्ष अगाडि सानो सानो इभेन्ट लिएर आउनुभएको थियो। पछि हामीसँग सम्पर्कमा आएपछि पोखरा म्याराथनमै किन नजोडिने भन्दाखेरि अहिले चाहिँ नि 13 देशका 19 जना विदेशीहरू अब आफ्नो झन्डासहित चाहिँ नि हाम्रो म्याराथनमा ऐक्यबद्धताको साथ चाहिँ दौडिनुहुन्छ। त्यसमा एकदमै अन्तर्राष्ट्रिय ख्यातिप्राप्त व्यक्तिहरू जस्तै युनेस्कोका पूर्व अध्यक्ष डाक्टर डेभिडसन पनि यो दौडमा सरिक हुँदै हुनुहुन्छ। हिजो उहाँहरू आइपुग्नु पनि भयो। र यसरी काम शुद्ध मनले काम गर्यो भने धेरै कनेक्सनहरू जोडिँदै जान्छ र खेल मार्फत हाम्रो सहरलाई चिनाउने, विभिन्न देशहरूसँग कनेक्सन गराउने क्रममा पनि हाम्रो अर्को पहल थियो पोखरा महानगरसँग जुन भगिनी सम्बन्ध भएका सहरहरूसँग हामी कनेक्सन गर्ने जुन एउटा मूल एउटा पार्ट थियो भने त्यसमा कोमागाने, जापानको कोमागाने नगरपालिका, त्यहाँ पनि यस्तो म्याराथनहरू हुने गर्छ वर्षमा एकचोटि। र अहिलेको हाम्रो यो म्याराथनमा कोमागानेको चाहिँ नि विजेता खेलाडी चाहिँ नि हाम्रो यहाँ चाहिँ नि आउँदै हुनुहुन्छ।
आउँदै हुनुहुन्छ। हजुर,
उहाँ पनि हिजो मात्रै काठमाडौँ चाहिँ नि आइपुग्नु भएको छ। यसरी चाहिँ नि एउटा खेल मार्फत नागरिक तहमा होइन दुईवटा देशको दुईवटा सहरको बिचको घनिष्ठता होइन, उहाँको मेयरले उहाँलाई विदाई गर्नुभयो, त्यहाँ पनि एउटा समाचार बनिरहेको छ, पोखरामा पनि यस्तो म्याराथनमा जाँदैछ हाम्रो खेलाडी भनेर होइन। यस्तो खालको कुराहरूले चाहिँ नि एउटा समाजमा एउटा चाहिँ नि स्थायित्व दिने खालका होइन र एक आपसमा चाहिँ नि एउटा सौहार्दता बाँड्ने ठुलो अवसर एक्ज्याक्टली हो, त्यो रूपमा चाहिँ नि यो गइरहेको छ।
सकारात्मक सन्देश प्रवाह गर्ने।
र अर्को फेरि छुट्याउनै नहुने कुरा के छ भने हाम्रो यो म्याराथनले यहाँको विजेता खेलाडी चाहिँ नि हाम्रो अघि मैले भनेको युकेका चाहिँ नि पोखरेली मञ्च युके मार्फत चाहिँ नि उहाँले युकेमा हुने कुनै म्याराथनमा यहाँको विनर चाहिँ त्यहाँ जाने भन्ने खालको एउटा त्यो पनि एउटा ठुलो खेलाडीहरूको लागि ठुलो अवसर हो। र त्यो खेलाडी गइराख्दाखेरि त्यहाँ पनि एउटा ठुलो सन्देश लिएर जानेछ। यसरी यो वा त्यो तरिकाले एक आपसमा सौहार्दता गर्ने वातावरणको चाहिँ यो म्याराथनले त्यो खालको भेराइटीहरू चाहिँ नि जोडिएको अवस्था छ।
हजुर, यसपालिको म्याराथनमा चाहिँ कति जति दौडेलान्?
गत वर्ष हामीले पोखरा रङ्गशालामा 5000 व्यक्तिको टार्गेट थियो र 5000 प्लस भएको हाम्रो चाहिँ नि आँकडा छ। र यो पटक चाहिँ कम्तीमा पनि 7000 व्यक्ति भनेको थियो, तर अहिले तयारी हेर्दाखेरि त धेरै ठुलो सङ्ख्यामा रङ्गशालामा त्यही रूपमा हुन्छ भने टोल टोलको जुन जागरण विभिन्न मिडियाहरूले कभरेज गरिरहेको छ, आमा समूहको भर्सनहरू गर्दाखेरि टोल टोलको जागरणहरू पो हेर्न लायकको हुनेछ। र हामी 7000 भन्दा बढी मान्छेलाई ग्यादरिङ गराएर एकैचोटि चाहिँ त्यहाँबाट आफआफ्नो रुट आफआफ्नो चाहिँ क्याटेगोरीमा चाहिँ दौडिनेछन् र रङ्गशालाभित्रै पनि विभिन्न खालको इभेन्टहरू त्यहाँ चाहिँ नि भइराख्नेछ।
हजुर, जस्तो अन्तर्राष्ट्रिय म्याराथन भन्ने बित्तिकै अब विभिन्न देशबाट पनि यहाँ सहभागी हुने कुरा पनि आउँछ, अनि कुन कुन देशबाट सहभागी हुँदैछन्?
हजुर हजुर। अहिले यसमा गत वर्ष हाम्रो 9वटा देशको चाहिँ सहभागी थियो। अहिले चाहिँ चाइनाबाट पनि हाम्रो यो कुनमिन सहर जुन हाम्रो पोखरासँग भगिनी सम्बन्ध भएको ठाउँबाट पनि सहभागितालाई दर्ता गराउनु भएको थियो। तर अहिलेको यो जुन यो कोरोना भाइरसले गर्दाखेरि उहाँहरूले क्यान्सलेसन गर्नुभयो। तथापि यो पिस रनमा चाहिँ नि 12-13वटा देशहरू विभिन्न जापानदेखि लिएर होइन युके, अमेरिका, अस्ट्रेलिया, अस्ट्रिया यी देशका महानुभावहरू आउँदै हुनुहुन्छ र स्वतःस्फूर्त रूपले पनि दर्ताहरू भइरहेको छ। मलाई लाग्छ 15-20वटा देशका प्रतिनिधिमूलक रूपमा रहन्छ। र अहिले खासै हामीले अझै पनि यसलाई मैले अघि भने जस्तै यसलाई अन्तर्राष्ट्रियकरण गर्नको लागि धेरै पार्ट मिल्नुपर्छ। पुरस्कारको राशिदेखि लिएर यहाँको व्यवस्थापनको कुरा, सुरक्षाको कुरा असाध्यै महत्त्वपूर्ण छ। हामी चाहिँ जिल्लाका प्रहरी प्रमुखहरूसँग, ट्राफिकहरूसँग बसिसकेका छौँ। यहाँका यातायात व्यवसायहरू, अब हाम्रो यो पृथ्वी राजमार्ग अनि माइक्रोबस सञ्चालकहरू, ट्याक्सी चाहिँ सञ्चालकको चाहिँ समितिहरूसँग हामी बसिसकेका छौँ कि त्यो दिनमा फागुन 3 गते 3 घन्टाको लागि, 3 देखि 4 घन्टाको लागि हामी टोटली चाहिँ नि गाडी नचलाउने। त्यो भयो भनेदेखिलाई सुरक्षित हिसाबले धावकहरू दौडिन मिल्छ र त्यसको मेसेज चाहिँ नि बाहिर जान्छ। होइन भने हामीले त्यो सुरक्षा दिन सकेनौँ भनेदेखिलाई यहाँ गुणस्तरीय धावकहरू आउँदैन। अब यता दौडिरहेछ, यता गाडी चलाइरहेछ, त्यो भयो भनेदेखिलाई त्यसरी हुँदैन। त्यस कारणले अहिले प्रदेशको आधिकारिक मन्त्रीज्यूहरू र चाहिँ महानगरले पनि यो कुरा एउटा कमिटमेन्ट गरेको छ र खास गरेर सुरक्षा र खास गरेर त आम जनता नै हो। यो एउटा हामी विभिन्न बहानामा कति दिन एउटा होइन बन्द सन्द भन्छौँ भने यसलाई चाहिँ नि फोर्सको हिसाबले होइन, फोर्सफुल्ली होइन कि स्वतःस्फूर्त ढङ्गले अति आवश्यकीय चाहिँ नि अवस्था बाहेक सबैजनाले त्यो दिनमा खुट्टाले नै हिँड्ने, खुट्टाले नै टोल टोलमा स्वागत गर्ने, रङ्गशाला जाने, त्यो खालको चाहिँ नि वातावरण सृजना भयो भनेदेखिलाई यसले बिस्तारै अनि यसको मेसेज बाहिर जान्छ अनि चाहिँ भोलि गुणस्तरीय धावकहरू पोखरामा आउनेछन्।
केही समयको लागि, केही घन्टाका एउटा उत्सवको रूपमा लिएर होइन, सबै हिँड्न र दौडन तयार हुनु पर्यो होइन।
हो, उत्सवको रूपमा हजुर,
जस्तो यहाँले अघि भन्नुभएको थियो पूर्वाधारको कुरा गर्दाखेरि अरू देशको अभ्यास हेर्दाखेरि अन्तर्राष्ट्रिय स्तरमा जुन यो म्याराथनको अभ्यास छ, सिटी म्याराथनको खास गरिकन पूर्वाधारका हिसाबले जस्तो हाम्रा साँगुरा बाटाहरू, साँगुरा गल्लीहरू छन्, त्यो जसले गर्दा साँच्चीकै हाम्रो एउटा गुणस्तरीय धावकहरू जन्माउनलाई र त्यो खालको म्याराथन त्यो स्तरमा पुर्याउनलाई अलिक कठिनाइ भइराखेको कुराहरू छ। यहाँले भने जस्तो एउटा पुरस्कारमा पनि अलि राशिमा वृद्धि गर्नुपर्ने कुरा पनि छ। अनि यो पूर्वाधारको तयारी गर्ने कुरामा चाहिँ स्थानीय सरकार, प्रदेश सरकार कतिको कन्भिन्स भएको पाउनु भएको छ यहाँले?
पूर्वाधारमा अब यस्तो छ, दौडिनको लागि त हामीले मूल समस्या भनेको त गाडी नै हो होइन, यातायात सवारी साधनहरू नै हो। सवारी साधनहरू हामीले पुरै चाहिँ रोकिदिन सक्यौँ भनेदेखिलाई, रोक्यौँ भनेदेखिलाई के हुन्छ भने उसले फ्रिली चाहिँ नि आफ्नो रुटमा चाहिँ नि दौडिन पुगोस्। अब दौडकै लागि भनेर फेरि छुट्टै रुट बनाउने त सम्भव छैन। विदेशतिर पनि त्यही हो, मेन सिटीमै दौडिने हो। तर विदेशतिर के अप्सन हुन्छ भने चाक्लो बाटो भएको हुनाले आधा बाटोमा चाहिँ धावक दौडाएर आधा बाटोबाट चाहिँ नि गाडीहरूलाई पास हुने दिने सक्छन् उनीहरू। तर हाम्रोमा त्यति चाक्लो बाटोहरू छ नभएको हुनाले जुन बाटो छ त्यसैलाई नै प्राविधिक रूपले अब प्रहरी ट्राफिकहरूले चाहिँ मिलाएर चाहिँ गर्नुपर्ने हुन्छ। हाम्रो निश्चित दूरी चाहिँ बाटाहरू छन्, ती बाटाहरूमा चाहिँ नि सवारी साधनहरू चाहिँ नि नचलाएर ताकि धावकले कुनै पनि टेन्सन बिना ऊ दौडिन मिलोस्। त्यसको लागि त मूल रूपमा सवारी साधनै हो। दौडिनको लागि अर्को बाटो भन्नु भने भइरहेको बाटोलाई राम्रो गर्नु पर्यो। अहिले टोल टोलमा चाहिँ सरसफाइको कामहरू पनि गरिराख्नु भएको छ र अहिले जति पनि अहिले अलिकति पोखरा फेरि अहिले धेरै निर्माणहरू भइरहेको हुनाले पनि महानगरले कुनै बाटोहरूमा खाल्डोहरू छ भने त्यस्तोहरूलाई पूरण पारनको त्यो कोअर्डिनेसनहरू पनि भइरहेको छ।
हजुर,
धेरै किसिमले चाहिँ अगाडि बढेको छ। यो बृहत् कार्यक्रम भएको हुनाले कुनै एउटा महोत्सव, कुनै एउटा प्रतियोगिताहरू भएको भए एउटा निश्चित एरियाभित्र हुन्थ्यो होइन। यो त यो रुट पनि अब एकदमै कुना कुनासम्म पुग्छ यसको। त्यो गर्दाखेरि साँच्चै नै 17वटा वडामा पुग्छन्।
17वटै वडामा पुग्छ।
त्यस कारणले पनि सबैले स्वतःस्फूर्त किसिमले र भोलि एक दिन यस्तो आउनेछ कि त्यो दिनमा गाडी निकाल्ने मान्छे स्वयं लज्जित हुनुपर्ने अवस्था चाहिँ आउँछ र टोल टोलमा गाडी निकाल्ने मान्छेलाई त्यहीँकै मान्छेले भन्ने अवस्थाहरू पनि आउँछन्। यो एउटा गुड कज हो। त्यही कुरामा चाहिँ नि अहिले हामी एउटा सचेतनाको क्रममा पनि छौँ।
पुरस्कार चाहिँ कति राख्नु भएको छ यसपालि?
पुरस्कार यो फुल म्याराथनको लागि 2 लाख रुपियाँ छ विनरलाई, त्यसपछि दोस्रो हुनेले 1 लाख, तेस्रो हुनेले चाहिँ नि 70,000देखि लिएर चौथो प्राइजसम्म छ भने 10 किलोमिटरवालालाई चाहिँ नि 10 किलोमिटर क्याटेगोरीमा 15,000 विनरले पाउँछ, स्कुल लेभलको 10,000 र चाहिँ नि यता व्हिलचेयर र चाहिँ नि दृष्टिविहीनको लागि 5,000को रेन्जमा, त्यसरी टोटल 5,32,000। यो हाम्रो खास गरेर यो फुल म्याराथनको प्राइज मनी पनि त्यति ठुलो होइन, कम्तीमा पनि यसलाई 10 लाख जति अब 2 वर्षभित्र 10 लाख पुर्याउन सकियो भने यतातिर पुरस्कार राशि पनि बढाउने, यतातिर व्यवस्थापनको कुरा पनि राम्रो भयो भनेदेखिलाई मैले अघि पनि भने यति राम्रो ठाउँमा दौडिन आउनु भनेको ठुलो चाहिँ नि धेरैको चाहिँ नि ध्यान आकर्षण, धेरैलाई चाहिँ मनपर्छ।
अरू विदेशबाट पनि अझ धेरै धावकहरू ल्याउन सकिन्छ।
हजुर हजुर, अहिले हामी देख्छौँ नि यो इथियोपिया, केनियाको चाहिँ नि कालो रङको चाहिँ नि धावकहरूको ठुलो डोमिनेन्ट छ म्याराथनमा होइन। उनीहरू लाखौँ चाहिँ नि डलरहरू राख्छन् प्राइजहरू। त्यो गर्दाखेरि दौडेर मात्रै पनि जीवनयापन, दौडेरै देशको अर्थतन्त्रलाई नै माथि लगेको छ उनीहरूले, त्यति ठुल्ठुलो क्यास प्राइजहरू राखिएको हुन्छ। र हामी बिस्तारै कम्तीमा पनि हामी आफ्नो साउथ एसियन रिजनका धावकहरूलाई इन्भाइट गर्ने, अनि त्यसपछि अलिकति एकैचोटि त हामी त्यो माथि त जानलाई अलिक समय लाग्छ, तर कमसेकम रिजनल लेभलको हामीले चाहिँ यसलाई बेस्ट एउटा भेन्यू बनाउन सकियो भने त्यसको लागि त्यही भएर प्रदेश सरकारले ती तहका धावकहरूलाई होइन अब यहाँ आएर एउटा एकोमोडेसनहरू प्रोभाइड गर्ने होइन, हवाई टिकटहरू दिने, यस्तो खालको कल्चरहरू गरियो भनेदेखिलाई यसले ठुलो एउटा रूप लिनेछ। र मूल रूपमा त यस्तो इभेन्टले फेरि सारा नागरिकहरूलाई स्वस्थ बनाउने नै हो। हाम्रो छोराछोरीहरू होइन, अनि अरू मान्छेहरू पनि के हुन्छ भने अब घरमा बसेर होइन अब त्यो अनावश्यक टेलिभिजन मोबाइल चलाएर बिताइरहेको हुन्छ। कमसेकम यो स्वास्थ्यको लागि एउटा चाहिँ जागरण ल्याउने अभियान हो। र हाम्रो छलफल पनि के भइरहेको छ भने वर्षमा यो ठुलो इभेन्ट गर्ने र कम्तीमा पनि 5वटा जति सानो सानो मजौला डिस्टेन्सका चाहिँ दौडहरू चाहिँ विभिन्न समयमा चाहिँ नि, उदाहरणलाई 2 महिनामा अर्को एउटा दौड चाहिँ नि कहिले हामी पोखराको उपल्लो भेगमा अर्गनाइज गर्ने, कहिले दक्षिण भेगमा, कहिले पूर्व साइडमा, यसरी विभिन्न कल्चर दौडिने कल्चरहरू चाहिँ एकदम विकास गर्न जरुरी छ। त्यो भयो भने अनि वर्षको एक दिन फेरि मूल म्याराथनमा दौडिने, अरू बेलामा चाहिँ नि सारा चाहिँ नि युवा बालबालिका वृद्ध वृद्धाहरूलाई पनि समावेश हुने गरेर यस्तो खालको गतिविधिहरू राज्य स्तरबाट पनि यसलाई एकदम प्रमोट गर्न जरुरी छ। र हामी चाहिँ नि एउटा खेलकुद पृष्ठभूमि भएको व्यक्तिहरूको संस्थाको नाताले हामी चाहिँ त्यस्तो कुराहरूमा संयोजन गर्ने प्राविधिक रूपले हामी गर्नलाई एकदमै तयार छौँ। त्यो भयो भने पोखरा यति सुन्दर हुनेछ कि हाम्रो स्वास्थ्यमा पनि धेरै राम्रो चाहिँ नि प्रगति हुनेछ। स्वाभाविक रूपले एउटा मान्छे स्वस्थ भयो भने उसको कामको इफिसियन्ट बढ्नेछ। 5 घन्टा काम गर्ने मान्छेले चाहिँ 7-8 घन्टा काम गर्न थाल्नेछन् होइन। त्यो त अप्रत्यक्ष रूपमा राष्ट्रको लागि त ठुलो प्रडक्ट भयो नि त त्यो होइन। उसले औषधिमा खर्च गर्ने पैसा उसको बचिरहेको हुन्छ होइन। त्यस कारणले यो स्वास्थ्य सम्बन्धी अवेरनेस ल्याउने यो धेरै पार्टहरूलाई समेट्दै समेट्दै अनि वर्षमा एक दिन चाहिँ नि ठुलो म्याराथनमा सहभागी हुने। यो विदेशमा पनि विकसित देशहरूमा पनि त्यो कल्चर छ, हप्तै हप्तै पछि चाहिँ नि दौडहरू भइरहेको छ टोल टोलमा होइन। त्यो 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 कल्चर चाहिँ अब ल्याउन जरुरी छ, किनभने समाज चाहिँ एकदमै एकाङ्की भइसक्यो। यताको घरको बच्चा र उताको घरको बच्चाको बिचमा चिनजान छैन, त्यहाँ रिलेसन छैन। अब पहिलाको जस्तो टोलको बिचमा आएर मैदानमा खेल्ने वातावरण पनि छैन। अब आफ्नै घरमा गयो, बस्यो, मोबाइल खेलायो, बस्यो होइन। त्यस कारणले त्यो व्यक्तिहरूलाई पनि एउटा चाहिँ बाहिर ल्याएर एकै ठाउँमा एउटा सोसलाइज गराउने महत्त्वपूर्ण पार्ट पनि हो स्पोर्ट्स अथवा दौडहरू होइन, विभिन्न खालको खेल गतिविधिहरू, यस्तो खालको जागरण चाहिँ नै ल्याउन जरुरी छ। हजुर
धेरै हिसाबले यसका धेरै आयामहरू छन्, धेरै हिसाबले यसको महत्त्व छ होइन।
हजुर हजुर
हामी कार्यक्रमको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ?
हजुर। अन्तिममा अब यो म्याराथन अभियानमा धेरै पक्षहरू जोडिरहेको अवस्था छ। मैले अघि सरकारी निकायको कुराहरू गरेँ, यहाँको पर्यटन व्यवसायहरू पनि अहिले त्यति नै रूपमा पहिलाको भन्दा राम्रोसँग जोडिन आएको छ। प्रदेश सरकार, महानगर र युकेबाट पनि जुन रूपमा ठुलो रूपमा हामीलाई चाहिँ आर्थिक रूपले सपोर्ट गर्नुभएको छ। एकजना योगेश गुरुङजीले स्वयं आफूले नै सङ्कलन गरेर म्याराथनलाई सपोर्ट गर्ने व्यक्तिगत रूपले पनि मान्छेहरूमा एउटा जागरण आएको छ। धेरै मान्छेको फोनहरू आइरहेको छ कि म पनि थोरै भए पनि कन्ट्रिब्युट गर्न पाऊँ भन्ने ती मनहरूप्रति पनि हामी आभार प्रकट गर्न चाहन्छौँ। र अन्तमा यो प्रोग्रामलाई सबै पोखरेलीले अपनत्व लिएर जुन टोल टोलमा आमा समूहहरू जुन जागिराख्नु भएको छ होइन, विभिन्न क्लबका साथीहरू जागिराख्नु भएको छ, आफ्नै ठाउँमा दौडहरू गरौँ र पाइक पर्ने मान्छेहरू त्यो दिनमा पोखरा रङ्गशालामा चाहिँ आउँ र आफ्नो दैनिकी त्यहाँबाट सुरु गरौँ। र तपाईँले दिएको एक घन्टाले हाम्रो पोखरालाई प्रमोसन गर्नमा एकदमै ठुलो मद्दत पुग्छ र सवारी साधन चाहिँ नि नचलाइदिनको लागि कम्तीमा पनि 11 बजेसम्म सवारी साधनहरू नचलाइदिनको लागि पनि हामी आग्रह गर्छौँ। विद्यालयहरूले चाहिँ आफ्नो विद्यार्थीहरूलाई सहभागी गराउनुहोस् होइन। विभिन्न चाहिँ सङ्घ संस्थाहरूले आफ्नो इस्युहरूलाई प्रदर्शन गर्नुहोस्, बाजागाजादेखि बजाएर आफ्नो जातीय वेशभूषामा आफ्नो पहिचान, आफ्नो परिचय चाहिँ नि प्रस्तुत गर्ने एउटा अवसर हो भन्दै यहाँहरूले हाम्रो यो इस्युलाई हरेक वर्ष होइन यसरी एउटा मौका दिनुभएको छ। फेवा टेलिभिजन रुद्रजीप्रति पनि आभार प्रकट गर्न चाहन्छु।
हस्, यहाँलाई पनि धन्यवाद छ, निकै व्यस्त हुनुहुन्छ तयारीमा, यसका बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर यो म्याराथनका बारेमा, यसका महत्त्व र यसका विविध आयामहरूका बारेमा निकै महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो, यसको लागि धेरै धन्यवाद छ।
हजुर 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 हजुर, धन्यवाद, नमस्ते नमस्ते।
हस्, धन्यवाद छ। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो तेजबहादुर गुरुङ, भूतपूर्व खेलाडी मञ्च पोखराका अध्यक्ष हुनुहुन्छ। भूतपूर्व खेलाडी मञ्चको आयोजनामा यही फागुन 3 गते पोखरामा 14औं संस्करणको सफल पोखरा अन्तर्राष्ट्रिय म्याराथन हुँदैछ। यसको तयारीका बारेमा, यसको महत्त्वका बारेमा र यसका विविध आयामका बारेमा आजको श्रृङ्खलामा हामीले उहाँसँग कुराकानी गऱ्यौँ, सवाल जवाफ गऱ्यौँ र यसमा सबैले आफ्नो तर्फबाट सहभागी बन्न सक्नुहुनेछ। सबैलाई यसमा सहभागिताको लागि पनि म अनुरोध गर्न चाहन्छु र आजको श्रृङ्खलाबाट एमसिआरमा साथी सन्तोषसहित म रुद्र आज्ञा चाहन्छु। अर्को श्रृङ्खलामा फेरि यसै गरी हामी भेट हुनेछौँ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै हुनुहोस्। नमस्कार।